मान्छे मरिरहेको अवस्थामा नि उपस्थिति जनाएर सान्त्वना दिनुको सट्टामा चाहिँ फोनबाटै सान्त्वना दिनु, त्यो चाहिँ एउटा झारो टार्ने काम मात्रै हुन्छ। तर यदि हामी पीडामा परेका मानिसहरूको समानतामा आएर उनीहरूको छेउमा बसेर उनीहरूसँगै बसेर सहानुभूति प्रकट गर्छौँ भने त्यसले चाहिँ प्रभावकारी रूपमा काम गर्न सक्छ। किनभने साँचो मित्रता र प्रेम भनेको चाहिँ सुविधा होइन प्रियजनहरू, प्रतिबद्धता हो। सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह अभिवादन टक्र्याउन चाहन्छु। प्रियजनहरू, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने कुरो म आशावादी छु। र आज म फेरि पनि लामो समयको अन्तरालमा यहाँहरूको बिचमा एउटा अत्यन्त व्यवहारिक परमेश्वरको वचन लिएर म उपस्थित भएको छु। र मलाई आशा छ आजको परमेश्वरको वचनबाट हामी सबैजनालाई निश्चय पनि आशिष मिल्नेछ। आजको वचनको शीर्षक छ रुनेहरूसँग रोइदेऊ। र आजको वचनको मुख्य खण्ड रहेको छ अयुबको पुस्तक 2 अध्यायको 11 देखि 13 पदसम्म। त्यहाँनिर यसरी लेखिएको छ, अयुबका तीनजना मित्र एलिपस, तेमानी, बिल्दद सुही र सोपर नमातीले तिनीमाथि आइपरेका यी विपत्तिहरूका कुरा सुनेपछि सहानुभूति प्रकट गर्न र ढाडस दिन आफ्ना घरबाट सँगै मिलेर आए। तिनीहरूले तिनलाई टाढैबाट देखेर चिन्न सकेनन्। तिनीहरू चिच्याएर रोए अनि आफ्नो लुगा च्यातेर आफ्ना शिरमा धुलो छरे। 13 पद। तब तिनीहरू 7 दिन 7 रातसम्म तिनको छेउमा बसे अनि तिनीहरू मध्ये कसैको मुखबाट एक शब्द पनि निस्केन, किनभने तिनीहरूले देखे उनको कष्ट कति ठुलो थियो। हालेलुया। प्रियजनहरू, अयुबको पुस्तकले दुःख, विश्वास, मित्रता र परमेश्वरको सार्वभौमिकताको बारेमा एकदमै गहिरो सत्य सिकाउँदछ। अयुबको तीनजना साथीहरू एलिपस, बिल्दद र सोपरले पछिल्लो समयमा अयुबको जीवन र परिवारमा आइपरेको दुःख, कष्ट र विपत्तिहरूको विषयमा धेरै गलत विचारहरू व्यक्त गरेको हामी पाउँदछौँ। यद्यपि उनीहरूको सुरुवातीको चरण भने एकदमै सकारात्मक रहेको कुरा पाइन्छ। त्यसकारण बाइबलले केवल उनीहरूको कमजोरी मात्र होइन, तर तिनीहरूले देखाएको केही अनुकरणीय पक्षहरूको विषयमा पनि उल्लेख गर्छ। धेरै पास्टर, अगुवा, प्रचारकहरूले अयुबको तीनजना साथीहरूको जीवनमा भएका नकारात्मक कुराहरू मात्र प्रचार गरेको पाइन्छ, तर उनीहरूको जीवनमा भएका सकारात्मक र अनुकरणीय पक्षहरूलाई प्रचार गरेको पाइँदैन। तर अयुबको तीनजना साथीहरू एलिपस, बिल्दद र सोपरको जीवनबाट हामीले आजको मण्डलीले सिक्न सकिने धेरै सकारात्मक पक्षहरू पनि छन्। उनीहरूको जीवनबाट जीवन परिवर्तनकारी पाठहरू पनि आजको मण्डलीले सिक्न सकिन्छ, जसलाई आज हामी एकदमै गहिरो रूपमा चर्चा गर्ने कोसिस गर्नेछौँ। हालेलुया। नम्बर 1 मा साँचो मित्रता र प्रेमले टाढासम्म पनि खोज्दै जान्छ। यसको निम्ति हामीले अयुब 2 अध्यायको 11 पदलाई लिन सक्छौँ। अयुबका तीनजना मित्र एलिपस, तेमानी, बिल्दद सुही र सोपर नमातीले तिनीमाथि आइपरेका यी विपत्तिहरूको कुरा सुनेपछि सहानुभूति प्रकट गर्न र तिनलाई ढाडस दिन आफ्ना घरबाट सँगै मिलेर आए। हालेलुया। प्रियजनहरू, अयुबका तीनजना साथीहरू एलिपस, तेमानी, बिल्दद सुही र सोपर नमातीले आफ्नो मित्रको जीवन र परिवारमा आइपरेको सङ्कष्टको विषयमा जब सुने, तब उनीहरू सबैभन्दा पहिला आफ्नो मित्रहरूलाई भेट्न जाने निर्णय गरे। त्यो बेलामा मोबाइल, इन्टरनेट त थिएन, सायद चिठी पत्रको हुलाकी मार्गहरू पनि थिएन होला, तर कसै मार्फत वा अन्य कुनै उपायद्वारा खबर पठाएर आफ्नो मित्रको निम्ति नि त्यो दुःखको घडीमा उनीहरूले सहानुभूतिको खोक्रो शब्दहरू मात्रै पठाएनन्। उनीहरूले त्यसो गर्न पनि सक्थे होला, तर त्यसो गरेनन्। उनीहरूको पनि आफ्नो निजी जीवन थियो, उनीहरूको पनि आफ्नो सुविधा थियो, उनीहरूको पनि आफ्नो काम थियो, उनीहरूको पनि आफ्नो परिवार थियो, उनीहरूको पनि आफ्नो व्यस्तता थियो होला। तर केही समयको निम्ति उनीहरूले आफ्नो निजी जीवन, आफ्नो सुविधा, आफ्नो परिवार, आफ्नो काम र व्यस्ततालाई त्यागेर समय, स्रोत र ऊर्जा खर्च गरी उनीहरूले अयुबलाई प्रत्यक्ष रूपमा भेट्न जाने निर्णय गरेको कुराहरू हामीले पाउँदछौँ। उनीहरू एकै ठाउँमा बस्ने मानिसहरू थिएनन्। उनीहरू बसेको ठाउँहरू चाहिँ एकअर्काबाट पर पर रहेको कुराहरू बाइबलले सङ्केत गर्दछ। यद्यपि धेरै टाढाबाट लामो यात्रा गरेर भए पनि उनीहरू एकसाथ आफ्नो मित्रलाई प्रत्यक्ष रूपमा भेट्न जाने निर्णय गरेको कुराहरू हामीले यहाँनिर पाउँदछौँ। हालेलुया। जसले उनीहरूभित्र आफ्नो मित्रप्रति साँचो सहानुभूति र प्रेमको भावना थियो भन्ने कुरा पुष्टि गर्छ। यसले चाहिँ साँचो प्रेम र मित्रताले असुविधा, व्यस्तता र दूरी हेर्दैन, तर आफ्नो मित्र वा दाजुभाइहरूलाई गाह्रो अप्ठ्यारो पर्दा धेरै टाढासम्म पनि सहायताको हातहरू अगाडि बढाउँछ वा सहानुभूति प्रकट गर्नको निम्ति भेट्न जान्छ भन्ने सकारात्मक सन्देश दिन्छ। किनभने साँचो मित्रता र प्रेम भनेको चाहिँ सुविधा होइन प्रियजनहरू, प्रतिबद्धता हो। अनि साँचो मित्रता र प्रेमले दूरी होइन, साँचो मित्रता र प्रेम भनेको चाहिँ दूरीले होइन तर हृदयले नापिन्छ भन्ने कुरा यहाँबाट हामीले सिक्न सक्छौँ। हालेलुया। दाजुभाइ दिदीबहिनीहरू, आजको 21औं शताब्दीका हामी मण्डलीहरू जब कुनै आफ्नो मित्र, आफ्नो दाजुभाइहरू दुःख कष्ट वा विपत्तिमा परेको घटनाहरू हामीले सुन्छौँ, यदि नजिक छ, आफूलाई सुविधा पर्छ र फुर्सदको समय छ भने मात्र हामी भेट्न जान्छौँ। तर यदि भेट्न जानुपर्ने ठाउँ टाढा छ अनि आफ्नो सुविधा अनुसार छैन र धेरै समय स्रोतहरू खर्च गर्नुपर्ने अवस्था छ भने हामीले विभिन्न किसिमको व्यस्तताको बहाना बनाएर हामी भेट्न जाँदैनौँ। यदि काठमाडौँको हकमा कुरा गर्ने हो भने नि यहाँ आफ्नो मित्र वा दाजुभाइहरू बिरामी हुँदा भेट्न जाने कुरा छोडिदिनुहोस्, तर मण्डलीहरूमा विश्वासीहरू प्रभुमा सुत्यो भने पनि नि मलामी पाउन समेत धेरै गाह्रो छ। यो अत्यन्त दुःख लाग्दो कुरा हो। सुन्दा तितो लाग्छ र अरूको आलोचना गरेको जस्तो सुनिन्छ, तर यथार्थ चाहिँ यही नै हो। यदि काठमाडौँको मण्डलीहरूमा नि विश्वासीहरू प्रभुमा सुतेको खण्डमा अन्त्येष्टि गर्न सहायताको निम्ति वा शोकमा परेको परिवारजनको सान्त्वनाको निम्ति पास्टर, अगुवा र विश्वासीहरूलाई फोन गरेर बोलाएको खण्डमा पहिलो कुरा त पास्टर अगुवाहरूको धेरैको फोन नै उठ्न गाह्रो छ। दोस्रो कुरा, यदि हामीले फोन गरेर 10 जना बोलायौँ भने पनि बढीमा 3 जना आउनुहुन्छ। त्यो पनि म एकदमै बिजी छु हजुर, म जम्मा 15 मिनटको निम्ति मात्रै, आधा घन्टाको निम्ति मात्रै समय दिन सक्छु भनेर हतार हतार गरेर आउनुहुन्छ। अनि सेवा नै नसिद्धिकन बिचैमा उठेर फेरि हतार हतार गरेर जयमसी गरेर जानुहुन्छ। बाँकी 7 जना कसैले म मिटिङमा छु भन्नुहुन्छ, कसैले मेरो विशेष मिटिङमा जानुपर्ने छ भन्नुहुन्छ, कसैले मेरो क्लास छ भन्नुहुन्छ, कसैले मेरो तालिम छ भन्नुहुन्छ, कसैले मेरो चाहिँ सङ्गति छ भन्नुहुन्छ, कसैले मेरो बाहिर जानुपर्ने काम छ भन्नुहुन्छ, कसैले मेरो बाहिरबाट पाहुना आउनेवाला छ, पाहुना रिसिभ गर्नु अथवा पुर्याउनु जानुपर्ने छ भन्नुहुन्छ, कसैले मेरो घरमा आज श्रीमती छैन, बच्चालाई स्कुलमा लिन जानुपर्ने छ अथवा बच्चालाई रुङ्नु पर्ने छ भन्नुहुन्छ, कसैले एबिसी कुनै अर्जेन्ट काम छ त्यसकारण म आउन सक्दिनँ, माफ गर्नुहोला, बरु म यतैबाट प्रार्थना गरिदिन्छु भनेर टारिदिनुहुन्छ। कतिचोटि प्रियजनहरू हामी व्यस्तताको बहानामा नि फोनकै माध्यमबाट कुरा गरेर हुन्छ कि, फोनबाटै प्रार्थना गरिदिएर हुन्छ कि, अथवा अनलाइन म्यासेज पठाएर हुन्छ कि, अथवा अरू कसैले खबर पठाएर हुन्छ, हामी दुःख कष्टमा परेको मानिसहरूलाई सहानुभूति प्रकट गर्छौँ। तर याद गर्नुहोस्, वास्तवमा दुःख कष्टमा परेको मानिसलाई त्यसरी साँचो सहानुभूति मिल्दैन। त्यो चाहिँ एउटा औपचारिकता पुरा गर्ने काम मात्र हुन्छ। उदाहरणको रूपमा एउटा कुनै क्यान्सर रोग लागेको हाम्रो साथीभाइ अथवा दाजुभाइलाई उपचारको निम्ति सहरको कुनै टाढो ठाउँमा रहेको हस्पिटलमा भर्ना गरिएको छ भने त्यस्तो किसिमको बिरामीलाई केवल फोनबाट मात्रै घरिघरि सान्त्वना दिएर काफी हुँदैन।
मान्छे मरिरहेको अवस्थामा नि उपस्थिति जनाएर सान्त्वना दिनुको सट्टामा चाहिँ फोनबाटै सान्त्वना दिनु, त्यो चाहिँ एउटा झारो टार्ने काम मात्रै हुन्छ। जब हामी दुःखमा परेको व्यक्तिलाई प्रत्यक्ष रूपमा हामी भेट्न जान्छौँ वा शोकमा परेको स्थानमा सहानुभूति हामीले उपस्थिति जनाउँछौँ नि, त्यसले मात्र उनीहरूलाई वास्तविक रूपमा सहानुभूति र हौसला मिल्छ। हालेलुया। दाजुभाइ दिदीबहिनीहरू, मण्डलीमा नि मान्छे मर्दा समेत मलाई पनि जान नभ्याउने आज 21औं शताब्दीको हामी अगुवा पास्टरको यो कस्तो किसिमको व्यस्तता होला? हाम्रो यो कस्तो किसिमको मिटिङ होला? हाम्रो यो कस्तो किसिमको तालिम होला? हाम्रो यो कस्तो किसिमको सङ्गति होला? हाम्रो यो कस्तो किसिमको सेवकाई होला? हाम्रो यो कस्तो किसिमको दर्शन होला? मैले आजसम्म राम्रोसँगले बुझ्न सकेको छुइनँ। तर उपदेशकको पुस्तक 2:7 राजा सोलोमनले यसरी भन्छन्, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। त्यसकारण आजको 21औं शताब्दीका मण्डलीहरूले नि व्यस्तताको नाममा प्रेम र भलाइको कार्यहरूलाई ओझेलमा पार्दै लगेका त छैनौँ। कतै आजको हामी मण्डलीहरूले नि, आजको हामी अगुवा पास्टरहरूले व्यस्तताको नाममा मानव संवेदना नै गुमाउँदै त लगेका छैनौँ। आज यो गम्भीर रूपमा सोच्ने दिन आएको छ जस्तो मलाई लाग्छ। यहाँबाट आजको मण्डलीले सिक्नुपर्ने कुरा यो छ कि कष्ट र पीडामा परेका मानिसहरूलाई सेवा गर्दा नि कहिलेकाहीँ हामीले व्यक्तिगत हाम्रो सुविधा र व्यस्तता पनि छाड्न सक्नुपर्छ। फोनदेखि नै टाढैबाट खोक्रो सहानुभूति मात्र होइन, तर स्रोत समय र ऊर्जालाई खर्च गरी हामी प्रत्यक्ष रूपमा भेट्न जान र उपस्थिति जनाउन पनि हामीले सक्नुपर्छ। हालेलुया। किनभने साँचो प्रेम र मित्रताले नि बलिदानको माग गर्छ। हामीले यूहन्नाको पुस्तक 15 अध्यायको 13 येशू प्रभु भन्नुहुन्छ, आफ्नो मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। याद गर्नुहोस् प्रियजनहरू, हामीले केही दिन नसके तापनि, हामीले केही गरिदिन नसके तापनि दुःख, बिरामी र समस्यामा परेका मानिसहरू कहाँ उपस्थिति जनाउनु मात्र पनि त्यो एउटा सेवा हो। हालेलुया। नम्बर 2 मा साँचो मित्रता र प्रेमले खराब अवस्थाहरूमा पनि साथ समर्थन गर्छ। यहाँ पहिलो अनुच्छेदमा लेखिएको छ, 12 पदको पहिलो अनुच्छेदमा, तिनीहरूले तिनलाई टाढैबाट देखेर चिन्न सकेनन्। प्रियजनहरू, अयुबको शारीरिक भावनात्मक अवस्था यति साह्रो बिग्रिएको थियो कि उनका साथीहरूले उनलाई चिन्नै सकेन। किनभने अयुबको पीडा साधारण होइन, अत्यन्त भयावह थियो। कहिलेकाहीँ नि प्रियजनहरू, मानिसको जीवनमा यस्तो किसिमको गम्भीर सङ्कटहरू आइपर्छ कि उसको रूप, अवस्था र आत्मबल सबै परिवर्तन भएर उसलाई चिन्नै नसक्ने अवस्थामा पुग्छ। अयुबको तीनजना मित्रहरूले नै उसको नाजुक अवस्था देखेर, आफ्नो मित्रको नाजुक अवस्था देखेर अस्वीकार गरेनन्। उसको शरीरभरि चिलाउने खटिरा थियो, त्यसमाथि उनी खटिराको कारण चाहिँ घाउै घाउले भरिएको थियो। हुनसक्छ टाढैबाट दङदङ गनाउने अवस्थामा उनी पुगेका थिए। त्यसमाथि उनी भुइँमा खरानी घसेर शोकमा बसेको अवस्था थियो। यद्यपि उनीहरूले नि अयुबको अवस्था देखेर घिनाएनन् र उनलाई इन्कार गरेर छोडेर पनि गएनन्। हालेलुया। दाजुभाइ दिदीबहिनीहरू, अक्सर गरेर मानिसले आफ्नो मित्र र दाजुभाइको अवस्था राम्रो, अवस्था एकदमै राम्रो, जस्तै स्वास्थ्य सम्पन्नता र सफलतामा मात्र साथ समर्थन गर्छ। तर जब आफ्नो मित्र र दाजुभाइको परिस्थिति बिग्रिन्छ, गम्भीर प्राकृतिक रोग बिरामहरू लाग्छ, गरिबी, असफलता, बेरोजगारी र नोक्सानीको अवस्थामा पुग्छन्, त्यस्तो अवस्थामा नि, त्यस्तो परिस्थितिहरूमा प्राय सबैले साथ समर्थन छोडिदिन्छन्। तर यहाँ अयुबको तीनजना मित्रहरूको हकमा कुरा गर्ने हो भने उनीहरूले नि आफ्नो मित्र अयुब स्वास्थ्य सम्पन्न र सफल हुँदा मात्र होइन, अयुबको हाई हाई हुँदा मात्र होइन, तर उनले सर्वस्व गुमाएर दुःखमा पर्दा, आफ्नो स्वास्थ्य गुमाएर अत्यन्त नाजुक अवस्थामा पुग्दा पनि साथ समर्थन गरेको पाइन्छ। त्यसैले उनीहरू त्यति टाढाबाट अयुबलाई भेट्नको निम्ति उनीहरू आएका थिए। हालेलुया। किनभने यो चाहिँ साँचो मित्रता र प्रेम थियो। प्रियजनहरू, हाम्रो मित्र दाजुभाइहरू विभिन्न किसिमको पीडा समस्याको कारण एकदमै बिग्रिएको अवस्थामा भेटाउँदा नि हामी कतिचोटि शर्माउँछौँ, हामी कतिचोटि छेउमा गएर बस्न बोल्न घिनाउँछौँ, लजाउँछौँ। कतिचोटि हामीले देखेर पनि नदेखेको जस्तो गरी हामी छाडेर हिँड्छौँ। वास्तवमा साँचो मित्रता र प्रेमले पीडाको कारण आफ्नो मित्र वा दाजुभाइको जस्तो सुकै अवस्थामा बिग्रिएको अवस्था देखेर कहिले पनि इन्कार गरेर छोडेर भाग्दैन प्रियजनहरू। तर उसको पीडा र समस्यालाई स्वीकार गरे उसको नजिकमा खडा भइदिन्छ। हालेलुया। हामीले मानिसको वर्तमान पीडाको अवस्था देखेर हामीले कहिले पनि उसलाई नकार्नु वा उसलाई हामीले ऊबाट हामी टाढा भाग्नु हुँदैन प्रियजनहरू। तर उसलाई सहानुभूति प्रकट गर्नको निम्ति हामी उसको नजिक खडा भइदिनुपर्छ भन्ने यहाँबाट हामीले शिक्षा लिन सक्छौँ। किनभने साँचो मित्रता र प्रेम भनेको सुखमा मात्र होइन, तर दुःखको बेला पनि हो। भनिन्छ साँचो मित्रता र प्रेम चाहिँ विपत्तिको समयमा मात्र सिद्ध हुन्छ। उपदेशकको पुस्तक 17 अध्यायको 17 यसरी लेखिएको छ, एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मिएको हुन्छ। Hallelujah, glory to God. आफ्नो मित्र दाजुभाइहरू नि स्वास्थ्य सफल र सम्पन्न हुँदा मात्र, उनीहरूले टनाटन पैसा कमाउँदा मात्र मित्रताको नाता गाँस्नु चाहिँ त्यो स्वार्थीपना हो। त्यसकारण हामीले नि अयुबको तीनजना मित्रहरूबाट सिक्नुपर्ने अर्को कुरा चाहिँ के छ भने नि, आफ्नो मित्रहरू, आफ्नो दाजुभाइहरू स्वास्थ्य भए पनि अस्वस्थ भए पनि, सफल भए पनि असफल भए पनि, सम्पन्न भए पनि गरिब भए पनि, उन्नतिको बाटोमा गए पनि अब उन्नतिको बाटोमा पुगे पनि सधैँ त्यो मित्रतालाई चाहिँ हामीले कायम राख्न सिक्नुपर्छ। हालेलुया। प्रियजनहरू, परिस्थितिलाई हेरेर नि मित्रतालाई कहिले पनि तोड्नु हुँदैन। यदि हामीले परिस्थितिलाई हेरेर हामीले मित्रतालाई तोड्छौँ भने त्यो साँचो मित्रता र प्रेम होइन। किनभने साँचो मित्रता र प्रेम चाहिँ सुख दुःख दुवैमा कायम रहन्छ। हालेलुया। नम्बर 3 मा साँचो मित्रता र प्रेमले चाहिँ अरूको पीडामा सँगै बसेर रोइदिन्छ। यसको निम्ति हामी 12 पदको दोस्रो अनुच्छेदलाई हेर्नेछौँ। त्यहाँनिर यसरी लेखिएको छ, तिनीहरूले तिनलाई टाढैबाट देखेर चिन्न सकेन, तिनीहरू चिच्याएर रोए। हालेलुया। प्रियजनहरू, आफ्नो मित्रको यस्तो नाजुक अवस्था देख्दा नि उनीहरूको मन छ नि एकदमै चिरियो र उनीहरूलाई चाहिँ गहिरो रूपमा धक्का पुग्न गयो। त्यसकारण उनीहरूले नि अयुबको अवस्था देखेपछि यहाँनिर रोए मात्र भनेको छैन, तर चिच्याएर रोए भनेको छ। यो निकै गहिरो कुरा छ प्रियजनहरू। यसले आफ्नो मित्रप्रति उनीहरूको सहानुभूति चाहिँ कुनै सामान्य किसिमको होइन, तर गहिरो किसिमको थियो भन्ने कुरा पुष्टि हुन्छ। यसबाट उनीहरूको सहानुभूति चाहिँ एउटा मित्रताको स्तरमा झरेर प्रकट भएको देखाउँछ प्रियजनहरू। अर्थात् अयुबको पीडा चाहिँ उनीहरूले आफ्नै पीडा जस्तो महसुस गरे। उनीहरूले चाहिँ उनीहरूको त्यो रोदनले यही देखाउँछ कि अयुबप्रति उनीहरूसँग नक्कली होइन प्रियजनहरू, तर साँचो सहानुभूति र मित्रताको भावना थियो भन्ने कुरा यसले देखाउँछ। चिच्याएर रुनु भनेको चाहिँ नि दुःखको समयमा आफ्नो भावनालाई चाहिँ एकदमै खुलेर व्यक्त गर्ने कुरा हो। यो केवल आँसु झार्ने कुरा मात्र होइन, तर भित्री हृदयको चाहिँ एउटा विस्फोटन हो। यहाँ अयुबको साथीहरूले के सिकाउँछन् भने कसैको पीडामा मलमपट्टि लगाउन कहिलेकाहीँ हामीले उनीहरूसँगै, उनीहरूको दुःखमा उनीहरूसँगै बसेर हामीले रोइदिनु पनि पर्छ। रुनु र आँसु झार्नु चाहिँ नि आत्मिक कमजोरी हो। त्यसकारण क्रिस्चियनहरूले रुनु र आँसु झार्नु हुँदैन भन्ने जुन मान्यता छ नि, यो हरेक अवस्थामा चाहिँ यो मान्यता राख्नु चाहिँ गलत साबित हुन सक्छ प्रियजनहरू। किनभने नि अरूको दुःखमा रुनु र आँसु झार्नु सधैँ आत्मिक कमजोरी मात्र होइन, तर त्यो चाहिँ त्यो पीडित र दुखीप्रति प्रदर्शन गरेको साँचो प्रेमको प्रमाण पनि हुन सक्छ। किनकि आँसु चाहिँ हृदयको भाषा हो प्रियजनहरू। त्यसकारण कहिलेकाहीँ आँसु नै कसैको पीडामा शक्तिशाली सान्त्वना बनिदिन सक्छ। हालेलुया। यूहन्नाको पुस्तक 11:35 अनुसार येशू स्वयं आफ्नो प्रिय मित्र लाजरसको मृत्युमा रुनु भएको घटना हामीले पाउँदछौँ। यहाँबाट हामीले यही सिक्न सक्छौँ कि दुःख र पीडामा परेका मानिसहरूसँग हामीले हाम्रो भावना लुकाएर होइन, तर प्रेम साथ प्रकट र साझेदारी हामीले गर्नुपर्छ। साँचो सहानुभूति भनेको नि त्यो मानिस कति पीडित छ भन्ने सत्यलाई चाहिँ हाम्रो बाहिरी रूपबाट होइन, तर भित्र एकदमै भित्री हृदयले देख्न सक्नु र महसुस गर्न सक्नु। अनि भावनात्मक रूपमा उसको नजिक भएर उसलाई चाहिँ त्यो दुखीको मनको स्तरमा झरेर उसलाई सान्त्वना दिनु हो। हालेलुया। नम्बर 4 मा साँचो मित्रता र प्रेमले चाहिँ अरूको पीडालाई सम्मानपूर्वक स्वीकार गर्छ। यसको निम्ति हामी 12 पदको अन्तिम अनुच्छेद हामी लिन सक्छौँ। त्यहाँनिर यसरी लेखिएको छ, अनि आफ्ना लुगा च्यातेर आफ्ना शिरमा धुलो छरे। प्रियजनहरू, त्यतिखेरको समयका मानिसहरू अत्यन्त ठुलो दुःख, त्रासदी र असह्य पीडामा परेपछि आफ्नो लुगा च्यातेर आफ्नो भावनात्मक अवस्था प्रकट गर्थे। मानिसहरूले आफू अत्यन्त नम्र, टुटेको वा धुलो बराबर भएको महसुस गरेपछि नि उनीहरूले चाहिँ आफ्नो शिरमा धुलो छर्थे। अयुबको दर्दनाक अवस्था देखेर उनका मित्रहरूले नि आफ्नो लुगा च्यातेको र आफ्नो शिरमा धुलो छरेको कुरो हामीले पाउँछौँ। यो चाहिँ नि अयुबको पीडालाई उनीहरूले अत्यन्त सम्मानजनक रूपमा स्वीकार गरेको कुरा हो। यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ यही छ कि पीडामा परेको मानिसहरूसँग व्यवहार गर्दा हामीले बडो होसियारपूर्वक हामीले व्यवहार गर्नुपर्ने हुन्छ। किनभने नि पीडाको अवस्थामा हामीले कहिले पनि उनीहरूको न्याय गरेर होइन, उनीहरूलाई होच्याएर, उनीहरूलाई उपहास गरेर होइन, तर सम्मान र विनम्रतापूर्वक उनीहरूको पीडालाई स्वीकार गरी प्रेमले हामीले व्यवहार गर्नु आवश्यकता हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, कतिचोटि हामी अरूको पीडालाई हल्का रूपमा लिन्छौँ, तर हामीले अरूको पीडालाई कहिले पनि हल्का रूपमा लिनु हुँदैन। अयुबका साथीहरूले जस्तै नि हामीले अरूको पीडालाई गम्भीरतापूर्वक लिन सक्नुपर्छ, अनि मात्र त्यसले पीडामा परेको मानिसहरूलाई साँचो सहानुभूति मिल्न सक्छ। हालेलुया। नम्बर 5 मा साँचो मित्रता र प्रेमले पीडाको समय छेउमा बसेर सान्त्वना दिन्छ। हामी त्यसको निम्ति 13 पद हामी लिनेछौँ। 13 पदमा यसरी लेखिएको छ, तब तिनीहरू 7 दिन 7 रात भुइँमा तिनको छेउमा बसे, अनि तिनीहरूमध्ये कसैको मुखबाट एक शब्द पनि निस्केन, किनभने तिनीहरूले देखे उनको कष्ट कति ठुलो थियो। प्रियजनहरू, यो अझै गहिरो कुरा छ। अयुबको 3 जना साथीहरूले नि आफ्नो मित्रको जब अत्यन्त दर्दनाक अवस्था देख्छन्, तब उनीहरू 7 दिन 7 रातसम्म भुइँमा तिनको छेउमा बसे भनेर यहाँनिर लेखिएको हामीले पाउँछौँ। हेर्नुहोस्, यहाँ कुर्सीमा होइन, यहाँनिर बेन्चीमा पनि होइन, पलङमा होइन, सोफामा पनि होइन, तर उनीसँगै भुइँमा जहाँ अयुब बसेका थिए त्यहाँनिर उनीभन्दा टाढो पनि होइन, तर उनको छेउमा चाहिँ त्यहाँनिर बसेर सहानुभूति प्रकट गरेको कुराहरू हामीले पाउँदछौँ। त्यो पनि एक दिन मात्रै होइन, 2 दिन मात्रै होइन, 3 दिन मात्रै होइन, 7 दिन 7 रातसम्म भनिएको छ। अहिलेको सन्दर्भमा भन्नुपर्दा यो एकदमै धेरै लामो समय हो। प्राचीन संस्कृतिमा नि 7 दिनको मौन शोक चाहिँ गहिरो सहानुभूतिको चिन्ह थियो। प्राचीन समयमा 7 दिन चाहिँ पूर्ण शोकको अवधि मानिन्थ्यो। यो औपचारिक मात्र होइन, तर पूर्ण सहानुभूतिको चिन्ह थियो। पूर्ण रूपमा दुःखमा सहभागी जनाउने कुरा थियो। यसद्वारा उनीहरू चाहिँ अयुबलाई भन्न चाहन्थे, मित्र, तिम्रो दुःख हामीले पनि पूर्ण रूपमा स्वीकार गरेका छौँ र हामी पनि तिम्रो दुःखमा सहभागी भएको छौँ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। दाजुभाइ दिदीबहिनीहरू, आज हामी कति दिनसम्म अरूको दुःखमा सहभागी जनाउन सक्छौँ होला? आजको 21औं शताब्दीको मण्डलीहरूलाई यसले ठुलो चुनौती दिन्छ, किनभने यतिखेर नि हामी मण्डलीमा विश्वासी प्रभुमा विश्राम लिँदा मलामीसम्म जान नभ्याउने गरी व्यस्त हुँदै गइरहेको छौँ। तर यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भने, पीडामा परेको मानिसहरूलाई यदि हामी साँचो सहानुभूति प्रकट गर्न चाहन्छौँ भने अयुबको तीनजना साथीहरूले जस्तै हाम्रो व्यस्तताको समयहरूलाई पनि कटौती गरेर प्रशस्त समयको बलिदान पनि हामीले गरेर उनीहरूको दुःखमा सहभागिता जनाउन सक्नुपर्छ भन्ने कुरा हामीले सिक्न सक्छौँ। हालेलुया। अर्को कुरा, उनीहरूले किन कुर्सीमा बसेर, ब्रेन्चीमा बसेर, पलङमा बसेर, सोफामा अलग्गै बसेर अयुबलाई सहानुभूति प्रकट गरेनन्? किन अयुबसँग भुइँमै बसेर उनीहरूले सहानुभूति प्रकट गरे? किनभने भुइँमै बस्नु भनेको नि आफूलाई पीडामा परेको मानिसको स्तरमा झार्नु, भुइँमा बस्नु भनेको नि घमण्डलाई त्याग्नु अनि पीडामा परेको मानिस बराबरको स्तरमा आउनु हो। र पीडामा परेको मानिसलाई माथि र टाढाबाट होइन, तर एकदमै छेउबाट र नजिकबाट चाहिँ सान्त्वना दिनु हो। उनीहरूले नि कुर्सीमा बसेर, ब्रेन्चीमा बसेर, पलङमा बसेर, सोफामा अलग्गै बसेर उनीहरूले टाढाबाट यदि उनीहरूले अयुबलाई सान्त्वना दिएको थिए भने सायद त्यो प्रभावकारी हुँदैन थियो। यहाँ अयुब जसरी खरानीमा बसेका थिए, त्यसकारण उनका साथीहरूले पनि उही स्थान रोजे, किनभने आफ्नो मित्र अयुबप्रति उनीहरूको यो गहिरो सहानुभूति थियो। प्रियजनहरू, यहाँबाट हामीले के सिक्न सक्छौँ भने नि, यदि हामीले टाढा बसेर, अलग्ग बसेर, छुट्टै बसेर, स्थानमा बसेर, मोबाइलबाट फोन गरेर, म्यासेज पठाएर, कसैलाई खबर पठाएर टाढाबाट हामी पीडामा परेको मानिसहरूलाई सहानुभूति प्रकट गर्छौँ भने याद गर्नुहोस्, त्यो कहिले पनि प्रभावकारी हुँदैन। तर यदि हामी पीडामा परेका मानिसहरूको समानतामा आएर उनीहरूको छेउमा बसेर उनीहरूसँगै बसेर सहानुभूति प्रकट गर्छौँ भने त्यसले चाहिँ प्रभावकारी रूपमा काम गर्न सक्छ। हालेलुया। नम्बर 6 मा साँचो मित्रता र प्रेमले शब्दद्वारा मात्र होइन, तर मौनतामा पनि साथ दिन्छ। त्यसको निम्ति हामी 13 पदलाई नै हामीले लिन सक्छौँ। अन्तिम अनुच्छेदमा यसरी लेखिएको छ, अनि तिनीहरूमध्ये कसैको मुखबाट एक शब्द पनि निस्केन, किनभने तिनीहरूले देखे उनको कष्ट कति ठुलो थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अयुबको पीडाको गहिराईलाई बुझेर नि उनका साथीहरू अयुबको छेउमा गएर नि 7 दिन 7 रातसम्म बसे, त्यो पनि केवल एक शब्द पनि नबोलिकन भनेर लेखिएको छ। अयुबको साथीहरू 7 दिन 7 रात मौन रहे, अयुबसँगै भुइँमै बसे, किनकि अयुबको पीडा यति गहिरो थियो कि त्यहाँनिर शब्दले होइन, केवल उपस्थिति, नम्रता र सहानुभूतिले मात्र उनलाई साथ दिन सक्थ्यो। हालेलुया। आज धेरैले नि के गर्छ भने दुखीको पीडा महसुस गर्नुभन्दा बढी तर्क र उपदेश दिन रुचाउँछ। पीडितको कमजोरीले खोतल्ने र पत्ता लगाउने कोसिस गर्छ। तर कहिलेकाहीँ पीडितको पीडा ठुलो हुँदा नि हामीले बोल्ने शब्दहरू अनावश्यक र चोट लाग्ने हुन सक्छ। कुनै पनि मानिसको पीडाको समयमा प्रियजनहरू, म पनि तिमीसँगै छु भन्ने मौन उपस्थिति जनाइदिनु मात्र कहिलेकाहीँ सबभन्दा ठुलो उपचार हुन सक्छ। कतिचोटि हामी बोल्नमा हतार गर्छौँ होइन, तर नि कहिलेकाहीँ शब्दभन्दा उपस्थिति नै धेरै शक्तिशाली हुन्छ। किनभने नि घाइते घाइते मनलाई, चोट लागेको मानिसहरूलाई हाम्रो उपदेश होइन, तर मर्मस्पर्शी काख र पीडा सुनिदिने कानको आवश्यकता पर्दछ। हालेलुया। शोकमा परेको छेउमा गएर कसैलाई तपाईँले नि नबोलिकन हात मात्रै समातेर बसिदिनु भयो अथवा धाप वा अँगालो मारिदिनु भयो भने नि त्यो तपाईँको न्यानो स्पर्शले मात्र पीडितलाई सबभन्दा ठुलो, सबभन्दा बढी प्रेम र सान्त्वनाको प्रत्याभूति हुन्छ। हालेलुया। दाजुभाइ दिदीबहिनीहरू, पीडामा परेका व्यक्तिलाई उपदेश होइन, उपस्थिति र साथ प्रदान गर्नु असल हुन्छ। उपदेशकको पुस्तकले हरेक कुराको समय छ भनेर बताउँछ। हामीले उपदेशक 3 अध्यायको 7 हेर्छौँ भनेदेखि त्यहाँनिर बोल्ने अनि चुप लाग्ने दुवै कुराको एउटा समय छ भनेर लेखिएको छ। त्यसकारण हरेक ठाउँमा बोल्नु आवश्यक छैन प्रियजनहरू। कठिन अवस्थामा नि गुज्रेर गइरहेको पीडित मानिसहरूसँग केही पनि नबोलिकन उपस्थिति मात्र जनाइदिनु र साथ दिनु पनि सान्त्वनाको सर्वोत्तम रूप हो अथवा सबैभन्दा आत्मिक सेवा हो। किनभने नि साँचो मित्रता र प्रेम बोलाइमा होइन प्रियजनहरू, तर साथमा प्रकट हुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अयुबका 3 साथीहरू नि जबसम्म 7 दिन 7 रातसम्म मौनतामा आफ्नो मित्रहरूसँग भुइँमा बसेर आफ्नो मित्रलाई साथ दिए, तबसम्म उनीहरू सही थिए। तर जब उनीहरूले आफ्नो मुख खोलेर बोल्न सुरु गरे, त्यसपछि त्यहाँनिर आरोप प्रत्यारोपको कुराहरू, तर्कको कुराहरू अनि चोटको कुराहरू सुरु भयो। त्यसपछि मात्र उनीहरू गलत साबित भए। निष्कर्ष, कन्क्लुजनमा प्रियजनहरू, अयुबको 3 मित्रहरू पूर्ण थिएनन् निश्चय पनि, तर अयुबको जीवनको सबैभन्दा अन्धकार क्षणमा नि उनीहरूले जे गरे नि त्यो चाहिँ सही थियो। अयुबको विपत्तिको समय उनीहरूले टाढाबाट भेट्न आए, त्यसले आफ्नो मित्रप्रति उनीहरूको प्रतिबद्धतालाई देखाउँछ। आफ्नो मित्रको खराब अवस्थामा चाहिँ उनीहरू चिच्याएर रोए, त्यसले उनीहरूको साँचो सहानुभूतिलाई देखाउँछ। उनीहरू आफ्नो मित्रसँगै भुइँमै बसे, त्यसले उनीहरूको नम्रतालाई देखाउँछ। उनीहरू 7 दिन 7 रातसम्म मौन रहे, त्यसले उनीहरूको बुद्धिमानीलाई देखाउँछ। र उनीहरूले आफ्नो मित्रसँगै 7 दिन 7 रातसम्म सँगै बसेर समय बिताए, त्यसले उनीहरूको बलिदानी प्रेमलाई देखाउँछ। अयुबका साथीहरूले यसरी अयुबसँग सहानुभूति व्यक्त गरेर यही देखाउँछन् कि साँचो मित्रताले जहिले पनि दुःखको छेउमा खडा भइदिन्छ। हालेलुया। त्यसकारण आजको हामी मण्डलीहरूलाई अयुबका 3 साथीहरूबाट यही चुनौती छ कि हामी आफ्नो मित्र दाजुभाइहरू कष्ट र विपत्तिमा पर्दा भेट गर्न जान्छौँ, अथवा व्यस्तताको बहाना बनाएर हामी फोनबाट कुरा गरेर खोक्रो सान्त्वना दिन्छौँ? के हामी आफ्नो मित्र र दाजुभाइको कष्ट र विपत्तिको समयमा उनीहरूसँगै बसेर हामी रोइदिन्छौँ वा सान्त्वना दिन्छौँ अथवा आनन्द मनाउँछौँ? के हामी आफ्नो मित्र र दाजुभाइको दुःख र कष्टमा हामी दुःख र कष्टहरूलाई हामी स्वीकार र आदर गरेर हामी उनीहरूसँगै बसेर मौनतामा सहानुभूति देखाउन सक्छौँ, अथवा उनीहरूको कमजोरी र पापलाई केलाएर हामी न्याय गर्ने काम गर्छौँ? प्रियजनहरू, आजको मण्डलीहरू धेरै ठाउँमा कार्यक्रमले व्यस्त छ, प्रवचनले भरिएको छ, ज्ञानले सुसम्पन्न छ, तर प्रश्न यो छ कि हामी दुःखी मानिसहरूको निम्ति सहानुभूतिले भरिएका छौँ? आजको मण्डलीले यो एउटा गम्भीर प्रश्न र चुनौती छ। याद गर्नुहोस् प्रियजनहरू, यो संसारमा नि दुःखी मानिसहरूलाई आजको दिनमा खोक्रो सान्त्वनाका शब्दहरू मात्र होइन, तर हाम्रो उपस्थिति र साथ चाहिएको छ। दुःखी मानिसहरूलाई आजको दिनमा हाम्रो दिमागी उपदेश मात्रै होइन, तर हृदय स्पर्शी सहानुभूति र प्रेम चाहिएको छ। हालेलुया। त्यसकारण आजको दिनमा परमेश्वर हामीलाई भन्नुहुन्छ, जब तिमीले अयुब जस्तै पीडित आफ्नो मित्र र दाजुभाइहरूको कष्टको विषयमा सुन्छौ नि, सबैभन्दा पहिला उसलाई भेट गर्न जाऊ, त्यसपछि उसको पीडालाई बुझ र पीडामा उसँगै बसेर रोइदेऊ। त्यसपछि उसको छेउमा गएर बसिदेऊ र सान्त्वना देऊ, अनि मात्र तिम्रो मुख खोल। रोमीको पुस्तक 12 अध्यायको 15लाई म पढेर वचनलाई अन्त्य गर्न चाहन्छु। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रौ। हालेलुया, आमेन। प्रभुलाई महिमा भएको होस्।